पश्चिम मधेस न्युज।
बारा जिल्लामा एसपी शाह जिउँदो छ, मेरो निर्वाचन क्षेत्र हो र त्यहाँ मर्दहरू बस्ने ठाउँ हो। त्यहाँ अहिले एमालेका गुण्डा तस्करहरू पुगेर त्यो ठाउँलाई एउटा आतंक मचाएकोमा म सम्पूर्ण बारावासीलाई के भन्न चाहन्छु भने तयार हुनुहोस् तपाईँहरू। बारामा एक एकवटा एमालेका सदस्यहरूलाई सबक सिकाउन सम्पूर्ण बारावासी आफ्नो बाराको ताकत के हो तपाईँहरू देखाउनुहोस् कि साँच्चीकै एमालेलाई तहलाउने पहिलो जिल्ला बारा हो। बाराको मान्छेलाई साधारण नसम्झियोस्। बारामा सिंहहरू बस्छन् र बाराको मान्छेलाई जिस्काउन एमाले कदापि त्यो चेष्टा नगरियोस्, किनभने बारामा त्यस्तो गतिविधि एमाले गर्यो भने बारालाई एमाले मुक्त बनाउने घोषणा म यो पत्रकार सम्मेलनबाट गर्न चाहन्छु। म एमालेलाई भन्न चाहन्छु, भ्रष्ट दलालहरूलाई भन्न चाहन्छु, तिमीहरू आफ्ना अन्त्यको, आफ्ना यमराजको अनुहार देखेका छैनौ। यी अनुहार हेर, तिमीहरूको अन्त्य र तिमीहरूको यमराजको अनुहार यही एसपी शाह हो। र यो पहिला देशको एउटा योद्धा, यो एमाले देश, एमाले पार्टीलाई यो देशबाट निमिटान पार्छ। र केही महिना यस्तै गतिविधि गरिराखे भने अब देशमा एमाले भेटिँदैनन्, गुगलमा सर्च गर्नुपर्छ एमाले कहाँ थियो भनेर। त्यो अवस्था पहिला देशले बनाउनेछ। तिमीहरूलाई सुध्रिने मौका हामी दिन्छौँ, तिमीहरू हामी लोकतन्त्र मान्छौँ, तिमीहरूलाई पनि यो देशमा बस्ने अधिकार छ, तर इमान्दार व्यक्ति मात्र बस्छन्। यो देशमा 72 जना मान्छेको रगत पिएका ओली आज खुल्लम खुल्ला हिँड्न दिने पहिला देश दिने छैन। तिमीहरू जहाँ छौ त्यहीबाट हामीले कारवाही, सम्पूर्ण नेपाली जनतालाई कारवाही गर्नुहोस्, त्यसको जिम्मेवारी पहिला देशले लिनेछ भन्ने म जिम्मा लिन चाहन्छु। म अहिले यो देशको एमाले पार्टीलाई हेर्ने हो भने यहाँ गुण्डा तस्करहरूको एउटा झुन्ड बनेको छ।
पश्चिम मधेस न्युज।